हेलो, नमस्ते, शुभ प्रभात छ सबैजनालाई। म चाहिँ आज आफ्नो बच्चाहरूको रिजल्ट डे, फुड फेस्ट र साथसाथै बच्चाहरूको एक्जिबिसन कार्यक्रम भएको भएर पनि हामी प्यारेन्ट्सहरूलाई चाहिँ बोलाउनु भएको थियो। अनि सबै टिचरहरूसँग भेट्दाखेरि अनि बच्चाहरूको यो एक्जिबिसन कार्यक्रम हेर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो। टिचरहरूले बताउनु भयो बच्चाहरूले यो बनाउँदाखेरि यस्तो गर्नुभयो। टिचरहरूको हेल्पले, आफ्नो प्यारेन्ट्सहरूको हेल्पले बच्चाहरूले एकदमै राम्रो राम्रो यो घरहरू अनि स्कुलको बिल्डिङ बनाएर राखेको थियो। कसैले त रोबोट बनाएका थिए। कति धेरै हो के, यति धेरै के हो, हेर्दाखेरि त आँखै तिरमिरी तिरमिरी हुँदै थियो मेरो त स्कुलमा। हो, बच्चा नानी बाबुहरूले यस्तो राम्रो बनाएका थिए। अनि साथसाथै अहिले नेटको जमाना भएको भएर चाहिँ बच्चाहरूलाई एकदमै इजी भएको छ कि जे कुरा बनाउँदाखेरि पनि हे सर्च गऱ्यो, गुगलमा सर्च गरे पाइहाल्छन्। अनि हामी आमा बुवाले पनि सजिलो गरेको है यो चाहिँ फेरि होइन, हामीले इजी नगरेको भए बच्चाहरू कसरी गर्न सक्थे, त्यो पनि हो। क्रेडिट त अलिअलि हामीमा पनि जानै पर्यो नि त। अनि टिचरहरू पनि ले पनि हेल्प गर्नुभएको हो। अनि अब टिचरहरू सजिलो भएको भएर, हामी प्यारेन्ट्सहरू सजिलो भएको भएर बच्चाहरूलाई पनि सजिलो नै भएको हो। फेरि पनि बिचरा बच्चाहरूको चाहिँ एकदमै मेहनत छ। हेर्नु कति दिमाग लगाएर बनायो होला, नेटमा सर्च गर्यो, यो गर्यो, त्यो गर्यो, गर्दा गर्दा रकेट बनाएका छन्। अनि त्यही हो, बच्चाहरूसँग रमाइलो गर्यो। फेस्टिभलमा चाहिँ गएर खाइयो। अब त्यो चाहिँ भिडियो बनाउन पाएन है, बच्चाहरूसँग यहाँ कुरा गर्दा वो कुरा गर्दा बाबुहरूको सब साथीहरूसँग भेट्दाखेरि ए आन्टी हो आन्टी हो गरिरहेका थिए। अनि त्यो एकदमै रमाइलो भयो स्कुलमा चाहिँ। अनि टिचरहरूसँग भेट्दाखेरि पनि अनि उहाँहरूले बताउनु भयो यो विषयमा यस्तो छ, यो सब्जेक्टमा यस्तो छ भनेर बताउँदै हुनुहुन्थ्यो। अनि टिचरहरू एकदमै राम्रो हुनुहुन्छ। अनि बच्चाहरूको डान्स पनि थियो, डान्सहरू हेऱ्यौँ, केही समय बस्यौँ र फेरि आफ्नो घरतिर फर्किन लाग्यौँ। हजुरहरू पनि भन्नुहोला हजुरहरूको नानी बाबुकोमा कस्तो हुन्छ भनेर।